खिच्नु त माण्डवजी भनेर छ है,
एकचोटि पढेर सुनाइदिनुहोस् न।
होइन? यो राम्रो खिच्नु चाहिँ फेरि यो उहाँले पठाएको हो नि, होइन? हो,
भन्न त तपाईँलाई धेरै नै भनेको छ।
धेरै भने होइन। उहाँले के भनेको छ भन्दाखेरि, दाजुलाई नमस्कार,
हजुर,
तपाईँले मलाई नाङ्गो बनाएर के पाउने मैले थाहा पाइनँ, तपाईँले मलाई सकेर तपाईँको राजनीतिक सफल हुन्छ भने त्यो राम्रो राम्रो हो दाजु, तर दाजु तपाईँले मलाई, मैले तपाईँको विरोध गर्दा शत्रु हाँस्छन्, अब यस्तो नगरौँ दाजु है, अब यस्तो नगरौँ, मलाई माफ गरिदिनु होला, अब यो काम छोडौँ दाजु भनेर लेखेको छ।
यो त प्रेमिकालाई लेखेको सायरी जस्तो भयो। यो त्यही त प्रेमिक
के लेखेको छ नि, दुर्गा माताको भन् के बोले दाइ, यो तपाईँ जतिको मान्छेले यतिसम्म तल झरेर बोल्नुहुन्न भनेर भनेको छ। दुर्गा माताको भक्त भन्ने अनि यस्तो तल्लो स्तरको कुरा गर्ने दाइ, यो सामान्य कुरा होइन नि। लडाइँ लडिन्छ, व्यवस्था परिवर्तन गर्ने हिँडेको मान्छेसँग लडेर बसेर हुन्छ बुढा भनेर भनेको छ। कि बुढा भनेको छ लास्टमा, हुन्छ लडेर बसेर हुन्छ त बुढा भनेर भनेको छ।
पुरै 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 माया लाग्दो होइन। अब अभियान के हुन्छ? अभियानका तपाईँका अभियानमा जोडिएका केही व्यक्तिहरू त होइन, दुर्गा प्रसाईले यो एउटा फाउन्डेसनलाई चाहिँ व्यक्तिवादी बनायो, व्यक्ति केन्द्रित बनायो, यसको अडिट गर्दैन भन्ने खालका आरोपहरू पनि लगाएका थिए।
अनि मेरो प्राइभेट कम्पनी भनेर हिँडेको छन्, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको छ, प्यानमा दर्ता गरेर लिएको कुरो अनि मैले किन गराउनु? के यसले कारोबार गरेको छ र अडिट गराउनु? के यो व्यापार गर्ने ऊ हो र?
प्रश्न त उठायो,
यो व्यापार गर्नलाई, चोर्नलाई
यो फाउन्डेसन हो नि होइन? फाउन्डेसन हो नि,
यो फाउन्डेसन होइन, अभियान हो। यसले व्यापार गर्दैन। व्यापार गर्ने पो अडिट गर्नु। अडिट त उता मेरा मेडिकल कलेजहरूको हुन्छ, क्यान्सर हस्पिटलको हुन्छ, होटेलको हुन्छ, यसको हुँदैन।
यसको सम्पूर्ण कुरा तपाईँ मात्रै हो भनेपछि
यसको सम्पूर्ण कुरा सर्वहारा वर्ग र भुइँ मान्छे हुन्, मध्यम वर्गका व्यापारी हुन्, पीडित हुन्, नेपाल र नेपाली हुन्, राष्ट्र हो।
के भइरहेको छ अहिले अभियान चाहिँ? खास गरी तपाईँहरू बिच नै यो एक किसिमको विवाद आयो सामाजिक सञ्जालमा,
अनि यहाँ धेरैजना मान्छेको यस्तो हुन्छ नि त भाइ, तपाईँले के बुझ्नुहोस् भने मैले कसैलाई तपाईँको ऋण तिर्दिन्छु भनेर हिँडाएको होइन, यो कुरा क्लियर हो। र कसैलाई त्यस्तो स्वार्थ छ भने नआउनु, अर्को कुरा क्लियर कुरा। कुरा के हो भन्दाखेरि जो मान्छेहरूले जे कुरा बोलेका छन् नि त्यो कुरा किन बोले त? हिजो त्यही दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ, महान मान्छे हो भन्ने, आज त्यही मान्छे बाहिर गएर के भन्छ थाहा छ? मेरो विरुद्ध गर्छ भनेपछि के मिलेन त?
तपाईँले पनि त हिजो तिनै मान्छेलाई चेप्नुभयो, हात्ती हान्नुभयो।
होइन होइन, मैले चेपेको होइन, मैले साइन गरेर पेपर दिएको पनि छैन, मैले चेपेको होइन। अभियानमा आउने मान्छेलाई मैले एक नजरले हेर्छु।
तपाईँका कोर टिम नै हुन् नि त ती त।
मेरा कोर टिम होइन, मेरा कोर टिम होइन,
त्यही कोर टिमले घोटाला गर्यो, झन्डामा पैसा खायो भनेर तपाईँले कारवाही गरे होइन?
होइन होइन, गलत गरिसकेपछि यहाँ सुन्नु न, भ्रष्टाचार विरोधी अभियानमा लाग्ने, अनि ती भ्रष्टाचार गरेपछि नि, हेलो, ती भ्रष्टाचार गरेपछि के गर्ने तपाईँ?
त्यही त कोर टिमकै मान्छे हुन् तपाईँका पनि,
होइन, कोर टिमका मान्छे होइन, कोर टिमका मान्छेहरू पनि थिए केही मान्छे। मैले तपाईँको तस्कर विरुद्धको अभियानमा चलाएको कहाँ कहाँ गएका छन् थाहा छ? गोविन्द सरियाको फोटो देखाउँदैछु, गोविन्द सरियासँगै गएका छन्, हातेमालो गरेर हिँडेको छ। दीपक मल्होत्राको फोटो देखाउँछु, उता दीपक मल्होत्रासँगै हातेमालो गरेर हिँडेको छन्। रामेश्वर थापाको फोटो देखाउँछु, रामेश्वर थापासँगै हातेमालो गर्दा रहेछन्। क्या उता फोटो देखाएर यता गएर माल माग्दा रहेछन्। त्यस्ता मान्छेलाई के गर्नु? त्यस्ता मान्छेलाई के गर्नु भन्नुहोस् न?
कारवाही गर्ने नै हो।
होइन, किक आउट गरेको थियो, कारवाही गरेको नि किक आउट
तर फेरि केहीलाई त तपाईँले झापा लगेर मन्दिर छुवाएर फेरि कसम पनि दिनु,
होइन। दुर्गा माताको कसम खुवाएर अबदेखि सुध्रिन्छु भनेका छन्।
त्यो कस्तो हो कि अब अघिल्लो दिन गाली गर्ने, भोलिपल्ट लगेर मन्दिर छुवाएर
होइन होइन, अब उनीहरू यहीँ मलाई अहिले यहाँ तपाईँलाई उता मेरो मोबाइलमा तपाईँलाई देखाइदिउँ, माण्डव्यले माफ मागेको, माण्डव भन्नेले होइन।
ए माफ मागिसक्नुभयो,
ए भाइ त्यो मोबाइल मगाउ मगाउ भाइ, कस्तो खालको कुराहरू
माफी मागिसक्नुभयो भनेपछि के भन्नुहुन्छ अहिले?
त्यो हेर्नु न त्यहाँ, त्यसको भाषा परिभाषा के हुन्छ ल?
के गल्ती भयो भनेर भन्नु
परिभाषा के हुन्छ?
कि फेरि तपाईँहरू अब मिलेर जाने?
होइन, मिल्ने नमिल्नेसँग कुरो हुँदैन क्या। गल्ती गर्नेले नि गल्ती स्वीकारेर मैले गल्ती गरेँ होइन, भाइ खोइ चस्मा यहाँ म देखाइदिन्छु होइन।
गल्ती गरे भनेर आयो भने चाहिँ के छ तपाईँको एक्सक्युज गर्ने हो?
ए बाबा, मैले एउटा कुरो के भन्न चाहेको भनेदेखि तपाईँले के बुझ्नुहोस् भने नि, खै चस्मा ल्याउनु। यो तपाईँहरूले राम्रो खिच्नुहोस् है ल भाइ। यसको अर्थ के हुन्छ? म त त्यत्रो नबुझ्ने मान्छे, मलाई नपढेको पनि भन्थे माधवजीले अस्ति त्यहाँ बोल्दाखेरि, हुन त 8 क्लास पढेको मान्छे हो, के बुझ्छ र भनेर भन्नुहुन्थ्यो होइन। यहाँ के भन्ने त यो राम्रो खिच्नु हो त माधवजी भनेर छ है
एकचोटि पढेर सुनाइदिनुहोस् न।
होइन। यो राम्रो खिच्नुहोस् है, फेरि यो उहाँले पठाएको हो नि होइन, हो
भन्न त तपाईँलाई धेरै नै भनेको छ।
धेरै भने होइन। उहाँले के भनेको छ भन्दाखेरि, दाजुलाई नमस्कार,
हजुर,
तपाईँले मलाई नाङ्गो बनाएर के पाउने मैले थाहा पाइनँ, तपाईँले मलाई सकेर तपाईँको राजनीतिक सफल हुन्छ भने त्यो राम्रो राम्रो हो दाजु, तर दाजु तपाईँले मलाई, मैले तपाईँको विरोध गर्दा शत्रु हाँस्छन्, अब यस्तो नगरौँ दाजु है, अब यस्तो नगरौँ, मलाई माफ गरिदिनु होला, अब यो काम छोडौँ दाजु भनेर लेखेको छ।
यो त प्रेमिकालाई लेखेको सायरी जस्तो भयो। यो त्यही त प्रेमिकालाई लेखेको सायरी जस्तो रहेछ।
के भनेको यो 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 भनेको के हो नि?
तपाईँ कतिको खुसी हुनुभयो त यो म्यासेज?
यो हेरौँ है, यो फेरि मान्डव भन्ने छ होइन।
यो म्यासेजले तपाईँ चाहिँ कतिको खुसी हुनुभयो त?
अब यहाँ अर्को फेरि उहाँले के बनाएको छ भने वाट्सएपमा पठाएको छ फेरि अर्को गजबको चाहिँ फेरि है। होइन, मलाई यस्तो छ
जे होस्, अब गल्ती भयो भनेर आउनुभयो भने तपाईँले फेरि टिममा राख्ने नराख्ने
होइन, गल्ती गरेर कसैले गल्ती गर्छ होइन, हिँड्ने मान्छेले नै गल्ती गरे हुन्छ, हिँड्ने गाडी नै लड्छ, त्यो कुरो मलाई थाहा छ होइन। यहाँ के लेखेको छ नि, दुर्गा माताको भन् के बोले दाइ, यो तपाईँ जतिको मान्छेले यतिसम्म तल झरेर बोल्नुहुन्न भनेर भनेको छ। दुर्गा माताको भक्त भन्ने अनि यस्तो तल्लो स्तरको कुरा गर्ने दाइ, यो सामान्य कुरा होइन नि। लडाइँ लडिन्छ, व्यवस्था परिवर्तन गर्न हिँडेको मान्छेसँग लडेर बसेर हुन्छ बुढा भनेर भनेको छ कि बुढा भनेको छ लास्टमा हुन्छ, लडेर बसेर हुन्छ त बुढा भनेर भनेको छ है।
पुरै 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 माया लाग्दो होइन? तपाईँको मन चाहिँ पग्लेको कि होइन सिधा भनिदिनुहोस् न, अब के हुन्छ?
होइन, मलाई त यस्तो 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 तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यहाँ सुन्नु न, रिपोर्टर्स क्लबमा उब्री उब्री बोल्ने सुन्नु है, के अरे भने मैले पैसा लिएको छु अरे, राष्ट्रियको पैसा पो भन्छन्, त्यस्तो पढेको मान्छे ऊ त विद्वान।
कारवाही गर्नुभयो, त्यो म्यासेज आयो,
मैले त मेरो प्रोजेक्टको लागि मेरो सम्पत्ति धितो राखेर प्राइभेट ब्याङ्कबाट पैसा लिएको हो, कुनै सरकारी ब्याङ्कबाट पनि पैसा लिएको होइन। सुन्नुहोस् कुरो हो, कसैको दया मायाले दिएको होइन। मैले भोलि पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लान्छ, त्यो पनि मलाई थाहा छ। बल्ल बल्ल 10 वर्ष 11 वर्ष लड्दाखेरि, 13 वर्ष लड्दाखेरि मेडिकल कलेज पाइरहेछु। मैले मेरो पैसा तिर्ने हो। मैले त जो गरिब छ उसको तिर्न सक्दैन त्यसलाई मिना गरिदियोस् राज्यले, र सुकुम्बासी नबनाओस्, र हामी जस्तो मान्छेलाई अलिकति समय दियोस् तिर्नलाई पो भनेको त। के भन्छन्, भार पर्यो अरे, मेरो सम्पत्ति राखेर मैले पैसा लिइरहेछु, म ब्याज बुझाउँदैछु, उहाँहरूलाई भार पर्यो एउटा कुरा। अर्को कुरो, म 8 क्लास पढेको मान्छे अरे, त उहाँहरू जान्ने त यस्तो लेख्न जान्नेले किन उ गर्नु? त्यस कारणले गर्दाखेरि हेर्नु के सम्भावना होइन, उनीहरू आउँछन् मिलेर।
अब त्यो सम्भावना छ छैन तपाईँहरू फेरि पनि सँगै मिलेर जाने अभियानलाई अगाडि बढाउनु?
हेर्नुहोस्, मसँग जो ठोकिन्छ त्यो सकिन्छ। मेरो नेचर पनि त्यो हो, मेरो लडाइँ पनि त्यो, म सत्यको बाटोमा हिँडेको।
तपाईँले फेरि सक्नु पर्यो भने यो महिला सहिला के हुन्छ त्यता पनि प्रयोग गर्नुभएको छ।
होइन, महिला आउने उनीहरूले नै प्रयोग गर्छन्, मैले प्रयोग गर्नु पर्दैन। कुन महिला प्रयोग गरेको छ भाइ तपाईँले भन्नु, कुन महिला मसँग छ?
महेश बस्नेत काण्डमा तपाईँले प्रयोग गरेको भन्ने,
महेश बस्नेत काण्डमा त्यो केटी मैले पठाइदिएको हो, अनि काठ कोठामा मैले लगिदिएको हो,
बस्न त मिलेरै बसे तर बाहिर चाहिँ तपाईँले ल्याइदिनु भयो भन्ने हल्ला छ नि त,
कुन फोटो मैले खिचिदिएको हो, भिडियो मैले बनाइदिएको हो, कोठामा सुत्दाखेरिको भिडियो मैले बनाइदिएको हो, त्यहाँ मैले क्यामेराम्यान पठाएको थिएँ। यस्तो कुरा नगरौँ न भाइ, भाइ तेरिका बाहिर त जे पनि आउँछन्।
होइन? बाहिर आएको कुरा दाइ, जस्तो तपाईँले ती महिलालाई पनि म छु भन्ने खालको एक किसिमको ढाडस दिनुभएको थियो, अहिले महिला अहिले थुनामा छिन्,
अनि नेपाली चेलीबेटी एकछिन अप्ठ्यारो भएको थुनामा त एकछिन एकछिन थुनामा गरेकै राम्रो भयो त, उनीहरूले गरून् न, राम्रो छ त। जसका जौँ खानु उसैका ए जसको के खानु उसैको दारी मल्नु कि के भन्ने थियो नि, त्यो गरेको राम्रो छ है। एउटा अबला महिलाले न्याय माग्न हिँड्दाखेरि आज पुलिस हिरासत बस्नु पर्यो, त्यो पनि 24 दिन।
खोइ त तपाईँको अभियानले के गर्यो?
होइन, मेरो मसँग शक्ति नै छैन नि, उनीहरूसँग शक्ति छ गरे त।
तपाईँले एक किसिमको ढाडस दिनुभएको थियो नि जुन हामी छौँ भन्ने खालको,
होइन होइन, यस्तो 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 बाहिर बाहिर कसैले गुन्डागर्दी गर्यो भने हामी छौँ भनेको थियो। अब पुलिस प्रशासन लगाएर लगेर थुन्छन् भने त हामीसँग पुलिस प्रशासन छैन, उनीहरूसँग छ। त्यसले गर्दाखेरि भाइ अब यो कुरामा डिबेट गर्नुभन्दा पनि नि मैले तपाईँलाई सबै कुरा देखाइदिएँ नि। केही साथीहरू, मैले भन्नु नि, केही साथीहरू म तस्करको फोटो देखाउने त्यही तस्करका घरमा जाने, उनीहरूलाई त कमाइ खाने भाँडो भएपछि नि मैले के गरेको तपाईँलाई थाहा छ? निकालेको होइन क्या, लातले दिएर खेदेको। बुझ्नुभयो? अब
अब हातले तान्ने पनि होला नि म्यासेज
म तान्दिनँ। आउँछन्, हामीले गल्ती गऱ्यौँ भनेर पत्रकार सम्मेलन गरेर आउँछन्, काम गरेर साथी हो, अभियान हो, सबैले काम गरेर नेपाल बचाउने, नेपाली बचाउने होइन भनेदेखि नआऊ, जति गऱ्यौ गऱ्यौ है, जे भन्यौ भन्यौ, अब नबोल, जति तिम्रो बोल्छौ त्यति सकिन्छ। त्यही शनिबारको दिन होइन, शुक्रबारको दिन कि बिहिबारको दिन पत्रकार सम्मेलन गरेँ, शनिबारको दिन म आएपछि शनिबार मलाई म्यासेज पठाएको होइन राजानन्द मान्डवले, दारीवाला टोपीवालाले।
के भन्न चाहनुहुन्छ त उहाँलाई चाहिँ?
होइन, मेरो सुझाव राम्ररी सुध्र भाइ, राम्ररी सुध्रेर हिँड।
तपाईँलाई भेटेरै गल्ती कमजोरी भयो भन्ने महसुस गर्ने खालको पनि कुरा हामीले सुनेका थियौँ तपाईँको घरमै आएर हो,
त्यो तपाईँहरूले सुनेको कुरो ठिकै हो। म माफ माग्न जान्छु भनेर मलाई भनेको थियो हिजो, माफ माग्छु पनि भनेर भने हो।
जटासहितको नरिवल लिएर आउँछ पनि भन्नु।
जट्टे नरिवल बोकेर आउँछु भनेको थिएँ। मैले के भने भनेदेखि जट्टे नरिवल हुन्छ कि जट्टासहितको नरिवल, आओ बुद्धको मूर्तिमा नरिवल चढाओ, माफ माग, गल्ती भयो।
जट्टासहितको।
जसले माफ माग्छ नि त्यसले जित्छ। मैले गल्ती गरेको छैन, मैले माफ माग्छु, तर मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन, म गल्ती गर्दिनँ।
जस्तो एउटा गम्भीर आरोप उहाँले लाउनु भएको थियो नि, यो मेडिकल कलेजको एफिलिएसन र जुन ब्याज मिनाको विषयमा चाहिँ तपाईँले सबैलाई उचाल्नुभयो र आफ्नो स्वार्थ पुरा भएपछि अहिले हामीलाई के खाने भन्ने आरोप लगायो।
तपाईँलाई म एउटा कुरो भन्नु, मेडिकल कलेजको एफिलिएसन भनेको मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा है। 5 वर्षमा अभियानमा जान्छ त्यो मुद्दा। अभियानमा गइसकेपछि जब पालो आउँछ, 1 नम्बरमा पालो आयो, मेरो पऱ्यो, मेरो फैसला भयो, भएको त्यत्तिकै के हो। 5 वर्ष पछाडिका मुद्दा भटाभट फैसला हुन्छ। 5 वर्षसम्म हो पालो आउन गाह्रो।
जस्तो तपाईँको अहिलेको चर्चा, तपाईँको शक्ति
अनि यहाँ सुन्नु न, मेरो ब्याज घट्ने कुरामा नि मैले अहिलेसम्म निवेदन दिएको छुइनँ होइन, अब चाहिँ म निवेदन दिँदैछु। अब कन्सोर्टियम होइन, यस्तो हुन्छ नि त भाइ, तपाईँको ब्याज घटाउन मैले निवेदन दिएर हुँदैन नि त ब्याङ्कमा त।
तपाईँको मात्रै कि अरूको पनि होइन, समग्रतामा भयो भने
समग्रमा त तपाईँलाई मैले यो अभियान नचलाएको भए 22% ब्याज पुग्थ्यो, आज 10%मा आयो।
जस्तो तपाईँले आफ्नो मात्रै दिनु लाग्नु भएको भने त्यो व्यक्तिगत भयो, समग्र विषयलाई घटाउनुहोस्।
होइन, तपाईँलाई मैले एउटा कुरो कतिको सुधार गरेको छु, सर्वोच्च अदालतमा मैले यो सम्पत्ति, यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म, यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म, सुन्नुहोस् है कुरा, मान्छेका नागरिकहरूका घर लिलाम नगर्ने काम नगराउनु भनेर सुद्धा मैले मुद्दा हालेको छु नागरिकहरूको लागि, देशका लागि।
हजुर
तपाईँले के बुझ्नुहोस् भने मैले मेरो लागि कुनै पनि काम गरेको छैन, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। ल,
अब ठ्याक्कै भनिदिनुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् कि केपी ओली प्रधानमन्त्री हुन्छन्?
मेरो विचारमा के छ भने प्रचण्डले अब प्रचण्डलाई त्यसरी हुत्याउने नै हुँदा अब प्रचण्डको अन्तिमै हो।
हजुर,
प्रचण्डले के गर्छन् भने शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन् या आर्जुलाई प्रधानमन्त्री बनाउँछन्, प्रचण्ड ब्याक हुन्छन्।
तर चर्चा छ केपी ओली प्रधानमन्त्री बनाउन शेरबहादुर देउवाले समर्थन गर्छ अरे।
होइन, एकछिन एकछिन, केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डले के पाउँछन्? के पनि पाउँदैन।
त्यसो भए अब बुढा नीलकण्ठ पुगिसक्छन् अब त्यसो भए प्रचण्ड।
त्यो हुने बित्तिकै बुढा नीलकण्ठ पुगेर बरु तपाईँ लानुहोस् भनिहाल्छन्।
जस्तो केपी ओली नै भयो भने चाहिँ यो केपी ओली नै भयो भने तपाईँले शुभकामना दिनु पर्यो के?
ए केपी ओली प्रधानमन्त्री होला भनेर बसेका छन्।
सत्ता छ।
होइन, मलाई एकछिन म कसैलाई पनि शुभकामना दिँदिनँ, म कसैलाई शुभकामना दिँदिनँ। ल, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।